ब्रिज भी जाएगा। खोला को उस तरफ फर्काना चाहिए ना, इस तरफ फर्का दिया है।
अलिकति हेरौँ।
तर म चाहिँ उयो माथि उयो गर्दै थिएँ, काम गर्दै थिएँ कि, त्यसले गर्दाखेरि अचानक आमाले के भन्नुभयो भन्दाखेरि चाहिँ खोला खोला भन्नुभयो हो। यस्तो हेर्दाखेरि त खोला त अचानक ठुलो भएर विशाल एकैपल्टमा, एक सानो मात्रै हुँदै थियो हो, अन्त एकैपल्टमा विशाल खोला आएर भल आयो भनौँ न, तपाईँको ठुलो आएर त्यहाँदेखि चाहिँ यहाँ सबै त्यस्तो भयो। अन्त यहाँ एउटा कुकुर पनि हाम्रो उयो भएको थियो हो, बिचमा अड्केको थियो त्यो फोर्सले गर्दाखेरि। अन्त अहिले चाहिँ भर्खर निकालेर चाहिँ अब हामी पनि जान आँटेको।
हामी यहाँको जनताको भनाइ छ कि यहाँ चाहिँ नि बादल फाट्यो अरे, अब होइन, बादल फाट्नुको कारण के होला तपाईँलाई?
यो त अब थाहा भएन, अब बादल त अब यहाँ त फाटेको त थिएन कहिले पनि। त्यसले गर्दाखेरि अब यो अचानक के हुन्छ, के हुनसक्छ, अब पर्यावरणको केही कुरो हुनसक्छ, इन्भाइरोमेन्टको, होइन, अब केही पनि कस्तो पनि हुनसक्छ। यहाँ अचानक यो अब के भन्नु, अब इन्भाइरोमेन्टको के होला तपाईँको।
जति पनि जनता तपाईँलाई टिभीमा हेरिरहेको छ, उनीहरूलाई के सचेत गर्न चाहनुहुन्छ?
ए, खोला चाहिँ अब अलिकति खोला भन्ने अब हो, अब तपाईँको प्राकृतिक एउटा कुरा हो, यसमा केही नराम्रो हुनसक्छ, त्यसले गर्दा जोगिएर जानुहोस् होला खोलातिर। अन्त अब त्यही हो।
बिहानसम्म चाहिँ यत्रो ठुलो खोला थिएन यो?
हजुर, होइन, भर्खर तपाईँको 5:30 भनौँ न, तपाईँको 5:30, 1 घन्टा जस्तो भयो होला तपाईँको। त्यो अचानक तपाईँको कस्तो भन्दाखेरि 30 मिनट्सभित्रमा यो तपाईँको विशाल भएर अहिले
यो 30 मिनटभित्रमा सबै भएको?
बिचमा पनि त्यही फसेको थियो, त्यही अब उफ्रेर पनि निस्किहाल्यो। तर हाम्रो फायर ब्रिगेडको ठुलो योगदान पनि छ, हेरिदिनु भयो, यहाँ आइदिनु भयो, खोजिदिनु भयो, उनीहरूलाई पनि हामी धन्यवाद गर्दछौँ। अन्त हाम्रो सबै यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकपल्ट यहाँ बसिदिनु भएकोमा, यहाँ उनीहरूलाई मनोबल के भन्छ, हाम्रो यो पीडित परिवारको मनोबल बढाइदिनु भएकोमा धेरै अब कस्तो thank you भन्न चाहन्छु म।